हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्।
उनलाई नचिन्ने तर गीत सुन्ने उनका धेरै शुभचिन्तकलाई लाग्दो हो, यो गायक महँगो कारमा हिँड्छ होला, करोडौंको घरमा बस्छ होला। नमुछे आमा दैमा टीका सानैदेखि सुनेको भन्दै नयाँ पुस्ता उनीसम्म ठोकिन आइपुगेका छन्। तर गायक तथा सङ्गीतकार कृष्णभक्त राई भने सेतो छडीको सहाराले राजधानीको गल्ली मात्रै नाप्दैनन्, परिवारको गर्जो टार्न पहाड जत्रै आफ्नै अगाडि उभिरहेको समस्यालाई जसोतसो थमथमाइरहेका छन् आफ्नो सृजनशील पसिना चढाएर। दुई छोरा, श्रीमती र उनीसहित चारजनाको परिवार चलाउन अझै पनि हम्बे हम्बे परिरहेको छ यी वरिष्ठ गायकलाई। पहिचानको हिसाबमा नेपाली साङ्गीतिक क्षेत्रमा उनको छुट्टै उचाइ छ। यद्यपि शारीरिक रूपमा दृष्टिविहीन रहेका गायक कृष्णभक्त राई आर्थिक समस्याले सधैँ पिरोल्दै आएको र अझै पनि पिरोलिरहेको बताउँछन्।
हामीले हेर्ने हो भने कुनै पनि कलाकारहरूको वास्तवमा त्यो लेभलमा हामी पुगिसकेका छैनौँ। त्यसमाथि पनि हामी जस्तो अलिकति अपाङ्गता भएका कलाकारहरूको लागि अलिकति बाँच्नु गाह्रै छ।
गायक राईसँगै उनलाई गुरु थाप्न आइपुगेका एक नवगायक देवराज खत्री समक्ष हामीले कुराकानी गरेका छौँ। हाम्रो देवराज खत्रीसँगै हुनुहुन्छ, उहाँ पनि नवगायक भनौँ, हुन त पुरानै हुनुहुन्छ, यद्यपि हाम्रो कृष्णभक्त सरको छेउमा उहाँ चेलोको रूपमा आफूलाई गुरु ठान्नु हुँदो रहेछ। तपाईँलाई स्वागत छ देवराजजी।
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम।
हजुर। हाम्रो कृष्णभक्त राई सरलाई चिन्नुभएको कति भयो तपाईँले?
मैले उहाँलाई चिनेको चाहिँ एक वर्ष जति भयो।
एक वर्ष। गीत सङ्गीत त पहिलेदेखि सुन्नुहुन्थ्यो उहाँको
हजुर। गीत त धेरै वर्ष पहिलेदेखि सुन्थेँ, सानैदेखि।
है? नमुछे आमा दैमा टीका त तपाईँले सानैमा रेडियो नेपाल कता कताबाट होइन
हजुर, त्यो त मेरो फेभरेट गीत थियो पहिलेदेखि।
सुन्नुहुन्थ्यो हो।
हजुर।
अब कृष्णभक्त सर, अहिले पछिल्लो समय के छ गीत सङ्गीत कुन कुन के के गर्दै हुनुहुन्छ? एल्बमको काम भइरहेको छ कि के छ?
मेरो आफ्नो सोलो एल्बम भन्दा पनि मभन्दा पछाडिका भाइ बहिनीहरूकै कामहरू नै प्रायः जसो मैले गरिरहेको छु।
हजुर
र अब मैले अघि नै पनि भनिहालेँ, मैले गर्न सक्ने यही गीत सङ्गीत नै हो।
हजुर।
अनि त्यसैको बावजुद अलिकति भाइ बहिनीहरूसँगै नै कामहरू पनि भइरहेको छ र प्लस मेरो आफ्नै स्वरमा पनि नयाँ केही केही गीतहरू रेकर्डिङ भइरहेको छ। तर विशुद्ध पूर्वेली लोक सङ्गीतहरू अहिले चाहिँ भइरहेछ।
ए अब म धेरै समय तपाईँको लिन्न, जस्तो एकचोटि मिडियामा आयो हामीले पनि कतिपय कुराहरू ल्यायौँ बाहिर, जस्तो तपाईँको गीत सङ्गीतमा निरन्तर लाग्नुभयो, अरू हेरी राम्रा गीत सङ्गीत पनि दिनुभएको छ, तर पनि आर्थिक स्थिति अलिकति धान्न गाह्रो भयो भन्ने कुरा आएको थियो नि सर, के हो अहिले स्थिति पछिल्लो?
अहिले पनि त्यही नै हो। नेपालको कन्टेक्स्टमा हामीले हेर्ने हो भने कुनै पनि कलाकारहरूको वास्तवमा त्यो लेभलमा हामी पुगिसकेका छैनौँ। त्यसमाथि पनि हामी जस्तो अलिकति अपाङ्गता भएका कलाकारहरूको लागि अलिकति बाँच्नु गाह्रै छ। यसको मतलब हामीलाई सधैँभरि सहयोगै मात्रै मागेर बाँच्नुपर्छ भनेर भन्ने कुरा होइन।
हजुर
यसको लागि चाहिँ नि सम्पूर्ण आम जनसमुदायदेखि व्यक्ति व्यक्ति सबैजना मिलेर चाहिँ हामीलाई एउटा गरिखाने एउटा अवसर दिनुभयो भनेदेखि त्यो नै सबैभन्दा ठुलो कुरा सहयोग हो।
हो हजुर
हामी आफ्नो श्रम र सिपमा बाँच्नु सकौँ र आफ्नै श्रम र सिपमा बाँच्नु पाइयो भने त्योभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन।
हजुर हो
यसको मतलब सधैँभरि हामी चाहिँ दुई हात थापेर नै मागेर खानु नपरोस् भन्ने नै मेरो उद्देश्य पनि हो।
हो।
योभन्दा करिब अगाडि धेरैवटा मिडियाहरूमा मैले त्यो अपिल पनि गरेका थिएँ।
ए हजुर, केही भयो त सर?
आर्थिक सहयोगहरू केही केही ठाउँहरूबाट केही राहत पनि मिलेकै पनि हो।
केही भयो? हजुर
तर पूर्ण रूपमा अब जे होस् के हुँदो रहेछ भनेर भन्ने एउटा मेरो सोच पनि हो र मेरो वास्तविकता पनि त्यही थियो।
हजुर।
अहिले चाहिँ आएर अलिअलि कामहरू आइरहेको छ। यही गतिमा कामहरू मैले गर्नु पाइरहेँ भनेदेखि सायद अब मैले त्यो किसिमको हात थाप्नु नपर्ला।
ए जे होस् कामको गति राम्रो छ अहिले, काम आउने क्रम जारी।
राम्रै चाहिँ छैन, तर जे होस् बाँच्न सकिने जस्तो खालको चाहिँ परिस्थिति बनिएको छ।
दुईजना छोरा, हजुर र म्याडम भनेर चारजना परिवार होइन?
हजुर हजुर हजुर।
बाबुहरू के गर्दै हुनुहुन्छ अहिले?
अहिले ठुलो छोरा सोसियल यो बिएसडब्लुबाट चाहिँ ब्याचलर डिग्री सिद्ध्याएर फेरि म्युजिकमै ब्याचलर पढ्दैछ, फर्स्ट इयर हो।
ए ए आफ्नो
अनि सानो छोरा चाहिँ अहिले 10मा पढ्दैछ भर्खर।
बुबाकै यात्रामा ठुलो छोरा होइन?
हजुर हजुर।
के कसोमा पर्फेक्ट भइसक्नुभयो छोरा चाहिँ?
त्यति साह्रो पर्फेक्ट नै त होइन, तर जे होस् उसले पनि गर्दैछ। अब विशेष चाहिँ अब गिटार र पियानो हो ऊ चाहिँ, अनि सानो छोरा पनि ड्रमर हो।
हजुर। ए
अनि जे होस् अलिअलि गर्दैछन्, मैले पनि गराउँदैछु।
वाद्यवादनमा भनेपछि पोख्त पार्दै हुनुहुन्छ आफ्नो नयाँ पुस्तालाई, छोरालाई।
हजुर हजुर, हल्का। हजुर।
गायनमा चाहिँ?
गायनमा चाहिँ तिनीहरूको त्यति साह्रो रुचि छैन। यदि गाउनु परिहाल्यो भने पनि अलिकति वेस्टर्न टाइपको गीतहरू चाहिँ उनीहरूले मन पराउँछन्।
सरलाई यो नमुछ्यामा अलिकति गाउन लाउँछु म, किनभनेदेखि एकदम सबैको सर्वप्रिय र कालजयी गीत हो होइन। अलिकति भन्दा नि एउटा टुक्कासहित अब मैले आशा गरेँ सर।
हजुर हुन्छ, धन्यवाद यहाँले यति अनुरोध गरिदिनु भयो।
हजुर
यहाँ सबैले पूर्वदेखि पश्चिमसम्म कृष्णभक्त राई भनेर चिन्नु सफल भएको यो एउटा गीत पनि हो र यो गीत चाहिँ सबैले मन पराई पनि दिनुभयो।
हजुर,
दसैँको छेकमा चाहिँ सबैले बजाउनुहुन्छ।
बाडुल्की लागे जस्तो हरेक वर्ष
हजुर, यहाँले भन्नुभयो, एक टुक्रा म सुनाइदिउँ है त।
एकदम
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। यति गरौँ है त।
यति गरौँ हुन्छ।
हजुर,
अब छ नि सर, जस्तो तपाईँको स्वरको मैले प्रशंसा त पहिले पनि गरेँ कुराकानीमा होइन, लिखित अलिखित अथवा रेकर्डेड अन्य इन्टरभ्यूहरूमा पनि। उसो त तपाईँले माया प्रेमको गीत पनि थुप्रो गाउनुभएको छ।
धेरैजसो मेरो गीतहरू भनेर भनेको माया प्रीतिमा आधारित गीतहरू नै, त्यसमाथि पनि एकदमै धोकेबाजी गीतहरू, ट्रेजेटिभ सङहरू मात्रै मैले धेरै चाहिँ गाएको छु।
ए
र
हुन त तपाईँको जीवनमा खासै ट्रेजेडी त परेन,
अब परेन भनेर भन्दा पनि त्यसो पनि नभनिहालौँ, किनभने अब के अरे सुनलाई के चाँदीलाई सुन बनाएर पनि हुँदैन, सुनलाई सुनै हो, चाँदीलाई चाँदी नै हो।
विगत के थियो? हो
काहीँ कतै अब वास्तविक कुराहरू अब ढाँटेर पनि हुँदैन।
हो
केही हदसम्म त्यस्तो पनि भएको हो, जस्तो गीत गाइयो त्यस्तै पनि भोगाइको क्षणहरू भएकै पनि हो।
हजुर
तैपनि जीवन हो, सम्झौतै त रहेछ जिन्दगी भन्ने हिसाबले केही हदसम्म सम्झौता पनि गरियो।
हो।
अहिले पनि जे होस् अनिश्चित यात्रामा लागि छ, के हुन्छ।
अब अलिकति कलाकारलाई सम्मान पनि हुन्छ। त्यसको सङ्गीत चाहिँ नारायण रायमाझीको थियो होइन?
हजुर, शब्द चाहिँ लक्ष्मण रायमाझी, उहाँहरू दाजुभाइ हो।
शब्द उहाँकै हो? ए ए हजुर,
उहाँ चाहिँ शब्द लेख्ने गीतकार चाहिँ अब स्वर्गीय भइसक्नुभयो, उहाँकै दाइ हुनुहुन्थ्यो र उहाँको दाइको चाहिँ सत्य घटनामा आधारित पनि हो।
ए हजुर,
यो चाहिँ इन्डियामा कुनै समयमा यो कारगिल युद्धमा चाहिँ उहाँ पर्नु भएको थियो, अनि त्यो बेलाको ताकामा चाहिँ लेखिएको गीत रहेछ।
ए ए लेख्नु भएको रहेछ है, एकदम।
अनि पछिल्लो समयमा उहाँ आफैले गाइसक्नु भएको सङ्गीतकार नारायण रायमाझीले पछिल्लो समयमा उहाँले चाहिँ उहाँको स्टुडियोमा म कार्यरत थिएँ त्यो बेलामा, त्यतिखेर चाहिँ मैले गाउँदै गरेको सुन्नुभए पछाडि ल कृष्ण भक्तजी अब तपाईँको यो गीत भयो भनेर उहाँले नै सम्पूर्ण कुरा यसको फाइनेन्सियलदेखि लिएर भिजुअल भिडियोदेखि लिएर सबै कुरा उहाँले नै गर्नुभएको हो।
ए हो हो, ए एकदम गजब। अब सरलाई म एउटा हाम्रो माया चर्किएको एकदम चर्चित गीत पनि हो, यसको शब्द सङ्गीत को कसको थियो, अनि त्यसपछि सरलाई म आग्रह गर्छु।
यो चाहिँ सरी यहाँले भन्नुभयो, यो वास्तवमा शब्द सङ्गीत चाहिँ विमल डाँगीको हो, तर शब्द चाहिँ कसको हो कुनै मलाई पनि यकिन भएको छैन।
डाँगीको हो होइन? ए हजुर,
कतिवटा गीतहरू अब गाइन्छ ओरिन्छ, गायो हिँड्यो त्यति नै अब सिद्धिन्छ होइन।
हो हो हो,
अनि कति अब त्यतिखेर त शब्द लेख्नेको चाहिँ कसले लेख्यो के गर्यो त्यो त्यति याद पनि गरिँदैन थियो।
ख्याल भएन, कण्ठ गरियो गाइयो होइन?
कण्ठ गरियो गाइयो, त्यति सङ्गीत मन परेपछि अब त्यस्तो अब कसले लेखेको हो त्यो अलिकति ऊ हुँदैन थियो। अनि त्यो बेलामा मैले गाएँ होइन, यहाँ ठिकै छ, यहाँले अनुरोध गरिदिनु भयो।
एकदम सर,
हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्, पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ हो, जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
यतिमै मैजार गरौँ होइन सर?
हजुर हजुर।
एकदमै। देवराज खत्री जो तपाईँलाई गुरु पनि मान्नु हुँदो रहेछ, के सँगै सिक्नुहुन्छ कि के छ अहिले?
निरन्तरता त छैन हाम्रो देवराजीको सङ्गीतप्रतिको झुकाव उहाँको राम्रो छ, सम्भावना केही हदसम्म छ, तर त्यसको लागि चाहिँ अलिकति मिहिनेतको आवश्यकता छ।
हजुर, सम्भावना कतिको देख्नु? हो हो
अब किनभने गीत सङ्गीत फलामको चिउरा चपाउनु हो, त्यो चिजलाई छिचोल्न सक्नुपर्छ। आज गायो भोलि नै हिट हुने कति त अब त्यसरी पनि चलिरहेको छ, तर त्यस्तो छैन। यदि तपाईँ गीत सङ्गीतको एउटा एकदम राम्रोसँगले चाहिँ यसलाई बुझ्नु चाहनुहुन्छ भने त्यसलाई छिचोल्नुहोस्, अन्यथा चाहिँ नि वास्तवमा समय मात्रै बर्बाद हुन्छ।
हो हो, मेहनत त गर्नु पर्यो, टाइम दिनु पर्यो।
मिहिनेत गर्नुहोस् र यदि मिहिनेत गर्नुभयो भनेदेखि उहाँको हाम्रो देवराजजीको स्वर पनि त्यति नराम्रो चाहिँ छैन, तर त्यसलाई चाहिँ चिन्नु पर्यो, आफूले कस्तो खालको गीतहरू गाउँदाखेरि चाहिँ ठिक हुन्छ त्यो कुरालाई चाहिँ चिन्नु पर्यो।
हो हो हो। अब म देवराजजीसँग लाग्छु, त्यो लाग्दै गर्दाखेरि सरलाई अलिक समय अभाव छ भने हामी यसमा रोकौँ होइन, होइन भने के कुरा गरौँ के?
हजुर हजुर, हुन्छ। म अलिकति मेरो समय पनि अलिकति अभाव भएको हुनाले यहाँको विषयमा चाहिँ अब मैले बोल्नुपर्ने कुराहरू यहाँ अहिले केही हदसम्म केही दिन मैले सिकाउने मौका पाएँ, जानी नजानी भए तापनि यहाँको एउटा राम्रो भविष्य राम्रो मैले देखेको छु र एउटा सङ्गीतलाई चाहिँ निरन्तरता दिनुहोस्।
हो हुन्छ, हो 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 कामना
कुनै पनि चिज सुरुवात गर्नुभन्दा त्यसलाई निरन्तरता दिनु चाहिँ ठुलो कुरा हो।
हो। देवराजजी, जस्तो कृष्णभक्त राईले तपाईँको विषयमा कुरा गर्नुभयो, उहाँ वरिष्ठ गायक भन्छु म होइन, धेरैले पनि भन्नुहुन्छ, के छ प्रगति अहिले सङ्गीतमा तपाईँको?
सङ्गीतमा चाहिँ अहिले मैले व्यस्तताको कारणले अलिक टाइम दिन सकेको छैन, तर मैले टाइम दिन चाहिँ धेरै कोसिस गरिरहेको छु, तर घरको पनि त्यति अब सपोर्ट छैन मलाई।
हजुर हजुर। खोटाङको तपाईँ कुन ठाउँ खोटाङ?
हजुर। खोटाङ मेरो बतासे।
बतासेमा।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले ठ्याक्कै अस्ति माघ 12 गते चाहिँ 23 वर्ष लाग्यो।
23 वर्ष पुरा भएर 24 लाग्नुभयो कि?
होइन, 22 पुरा भएर 23 लाग्यो।
ए 22, ए 23औँ वसन्तमा प्रवेश गर्नुभयो।
हजुर।
अनि गर्लफ्रेन्डहरूले के भन्नुहुन्छ तपाईँको यो गीत सङ्गीत सुनेर?
गर्लफ्रेन्ड त अब गर्लफ्रेन्डहरूले
हरूले के हुनुहुन्न? के हो कुरो, अलिकति भित्रै छिरेँ क्या म चाहिँ।
मैले जतिलाई पनि मेरो चाहिँ भोइस रेकर्ड गरेर मेरो स्वर चाहिँ सुनाउँछु, तर उहाँहरूले चाहिँ वाउ राम्रो छ, तपाईँको प्रगति हुन्छ भन्नुहुन्छ।
हजुर राम्रो छ। ए कुनै एउटा गीत सुनौँ न तपाईँको मुखबाट यति बेला।
मैले चाहिँ अहिले 1 वर्ष जति भयो अहिलेको अति नै चर्चित गायिका मेलिना राईसँग चाहिँ, मेलिना राई दिदीसँग चाहिँ एउटा गीत गाएको छु, त्यही गीत चाहिँ सुनाउन चाहन्छु।
हजुर हजुर, एकदम। ल क्यामेरातिर फोकस भएर टक्क होइन त,
सुनखानीमा सुन छ रे, नुनखानीमा नुन, एउटा कुरा भन्छु कान्छी कान खोलेर सुन, पानी मिठो मूलको अरे गाग्रीमा भरेर, टाढा टाढा भयो कान्छा आउ नजिक सरेर, तिमी मान्छे असाध्यै ब्युटी, हिरोइन भन्दा नि क्युटी, तिमी पनि असाध्यै ह्यान्डसम, के कुरामा छैनौ नि कम, मन पर्यो मलाई मन पर्यो त्यो तिम्रो गाला, आहा, त्यो तिम्रो चाला माला, त्यो तिम्रो स्याउ जस्तो गाला, त्यो तिम्रो चाला माला।
आगो बाल्ने खालको रहेछ स्वर त।
हजुर।
ठिक छ, अब अर्को एउटा गीत सुनौँ, त्यसपछि आज हल्का हल्का मात्रै कुरा गरौँला, कुनै दिन फेरि देवराज खत्रीसँग पुरै इनारभित्र डुबे जसरी होइन खोतल खातल गरौँला तपाईँका अनेक कुराहरू पुरानोदेखि नयाँसम्म। कुनै एउटा गीत सुनौँ न।
मैले चाहिँ 2 वर्ष पहिला हो क्यार, 1 वर्ष पहिला गाएको अर्को गीत छ एउटा, त्यो चाहिँ लोकदोहोरी छ,
हजुर हजुर,
त्यही सुनाउन चाहन्छु म।
ओके सुनौँ त।
लाँदा मलाई सेतो लास बनाएर हेर्न तिमीले पाउँदिनौ अनार, शिर झुकाएर हिँड्छु समाजको अगाडि, शिर झुकाएर हिँड्छु, तिमीले जति चोट दिए पनि पिर लुकाएर हिँड्छु, तिमीले जति चोट दिए पनि पिर लुकाएर हिँड्छु।
शब्द तपाईँकै हो क्या?
शब्द होइन, माक्से मनु राणा मगरको हो।
ए डुब्न त मजाले डुब्नुभयो भनेपछि तपाईँ पनि चोट पाएर शिर झुकाएर नभएर अलिकति ठडारै हिँड्ने मान्छे हो कि क्या?
त्यो चाहिँ अब शब्द लेख्ने मान्छेले नै गरे हो।
गाउँदाखेरि पुरै फिल्डमा डुब्नुभयो, सम्झिरहनु भएको थियो तपाईँले विगतमा कि के हो? म अलि बढी भयो क्या हो?
गाउँदाखेरि त अब त्यो गीतले मायाको चाहिँ उसमा भावमा त डुब्नै पर्छ।
डुब्नै पर्यो है, नडुबी त भएन। अबको सोच के भन्नुभयो? साङ्गीतिक
अबको सोच चाहिँ मेरो सङ्गीतमै चाहिँ अझै राम्रोसँग चाहिँ रियाज गरेर अझै चाहिँ सिकेर।
यात्रा त हो नि होइन? अहिलेसम्म कतिवटा रेकर्ड भयो तपाईँको स्वरमा गीतहरू?
अहिलेसम्म मेरो 3टा भयो। अब चाहिँ एउटा मैले नै शब्द गरेको मेरै सङ्गीतमा चाहिँ यहाँ सरले चाहिँ कृष्णभक्त सरले चाहिँ एरेन्ज गर्नुभएको छ।
अच्छा, ओहो, आधुनिक गीत हो
त्यो आधुनिक गीत त्यो चाहिँ अब रेकर्ड हुने तयारीमा छ।
आउँदैछ?
हजुर,
तपाईँको मात्रै स्वर कि सोलो मात्रै, सोलो कि डुएट के हो?
त्यो मेरो मात्रै स्वरमा हुन्छ।
ए हो, ल त्यसले पनि एकदम बजार पिटोस् होइन सर। आगामी दिनमा तपाईँको साङ्गीतिक यात्राको अगाडिको यात्रा हामी अझ उज्जवल देख्न पाइयोस्। तपाईँलाई यसरी अन्तर्वार्ता लिन आउँदै गर्दाखेरि 4-5 चोटि फोन गरेर पनि नपुगोस् होइन, व्यस्त हुनुहुन्छ है व्यस्त हुनुहुन्छ ओहो भनेर अर्कोले फोन उठाओस् होइन, त्यस्तो होस् न, हामी त्यो कामना गर्छौँ तपाईँको प्रगतिको।
हजुरको आशीर्वाद लागोस्।
एकदमै थप कुरा फेरि आगामी बसाइमा गरौँला है। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.